नेपाल सरकारले आफै बनाउने गरी बजेट छुट्याएको काठमाडौँ निजगढ फास्ट ट्र्याकको भविष्य के हुन्छ? मैले यहाँहरूलाई नेपाली जनता सबैले सुन्ने गरी यो प्रश्न राखेको छु, सुन्ने गरी जवाफ चाहिन्छ। हामीले प्रस्ताव गरेको केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेल सेवा के गर्नुहुन्छ?
विक्रम सम्वत 2073 साल साउन 30 गते आफूमाथि परेको अविश्वास प्रस्तावका कारण प्रधानमन्त्रीबाट राजीनामा दिँदै गर्दा संसदमा केपी शर्मा ओलीले गरेका प्रश्न हुन् यी। ओलीपछि प्रधानमन्त्री बनेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाको मन्त्री परिषदले काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याक आफै बनाउने निर्णय गरेको छ। निर्णयपछि सेनाले टेन्डर प्रक्रिया अघि बढाइसकेको अवस्था छ। बुढी गण्डकी जलविद्युत आयोजना आफै बनाउने निर्णयसहित चिनिया कम्पनी सीजीजीसीसँगको सम्झौता रद्द गरिएको छ। आफै बनाउने भनिएको तराईको हुलाकी राजमार्गको काम पनि जारी नै छ।
आफै बनाउने गरी कार्यक्रम अगाडि सारिएको वर्षौंदेखि अलपत्र तराईको हुलाकी राजमार्ग 19 वर्ष हो अलपत्र छ। त्यसलाई फेरि पुरानै नियतिमा फर्काउनुहुन्छ कि अगाडि बढाउनुहुन्छ? 2 वर्षमा ऊर्जा र कृषिमा आधारभूत रूपमा आत्मनिर्भरता सम्भव तुल्याउने हाम्रा योजनाहरूलाई के गर्नुहुन्छ? यस वर्ष मात्रै तराईमा 20,000 विपन्नहरूलाई जनता आवास कार्यक्रम अन्तर्गत घर आवास निर्माण गरेर सुम्पिने कार्यक्रम छ। त्यो कार्यक्रम के हुन्छ?
यद्यपि संविधान कार्यान्वयनका लागि 3 तहको निर्वाचन प्रमुख मुद्दा बनेका कारण ओलीले त्यतिबेला उठाएका विकास निर्माण सम्बन्धी अधिकांश प्रश्न ओलीतिरै फर्किएका छन्, किनकि ओली आज प्रश्न सोध्ने ठाउँमा नभएर जवाफ दिने ठाउँमा आसीन हुनुहुन्छ। प्रधानमन्त्री ओलीका लागि राजनीतिक व्यवस्थापन अर्को चुनौती हो। एउटै घोषणापत्रमा चुनाव लडेको र नयाँ प्रधानमन्त्री हुँदा समर्थन समेत गरेको माओवादी सरकारमा सहभागी हुन शर्त राखिरहेको छ। त्यसैले ओलीका लागि माओवादीसँगको सहकार्य शक्ति र कमजोरी दुवै रहने विश्लेषण भइरहेको छ। पार्टी एकता र पार्टीभित्रका गुट व्यवस्थापन ओलीका सहायक चुनौती हुन्, तर चुनावी घोषणा कार्यान्वयन, विपक्षीको भूमिका, मधेस मुद्दा र भारत र चीनसँगको सम्बन्ध सन्तुलित राख्नु प्रधानमन्त्री ओलीका लागि मुख्य चुनौतीको रूपमा हेरिएको छ। त्यस्तै सङ्घीयता कार्यान्वयनपछि मुलुकले ठूलो आर्थिक दबाव झेल्नु परेको स्थिति आउँदैछ। त्यसको व्यवस्थापन ओलीका लागि अर्को प्रमुख चुनौती हो। अर्कोतिर माओवादी युद्ध र क्रान्तिको निरन्तरताको नारा दिएर नेत्रविक्रम चन्दको नेपाल कम्युनिस्ट पार्टी र माओवादी आन्दोलनका गुरु मानिएका मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी एक हुँदैछन्। त्यसको राजनीतिक व्यवस्थापन पनि नयाँ प्रधानमन्त्रीका लागि चुनौती नै हो। तर यी चुनौतीलाई अवसर मानेर अघि बढ्न सके आफूलाई अब्बल साबित गर्ने मौका भने ओलीका लागि खुल्ला नै छ।